श्री गणेश भगवान की, श्री उमा महेश्वर की, श्री लक्ष्मी नारायण की, श्री भवानी दुर्गा माता की, शिवले सहित स्वस्थानी परमेश्वरी की, शिवले सहित स्वस्थानी परमेश्वरी की, शिवले सहित स्वस्थानी परमेश्वरी की। सम्पूर्ण देवगणको, सम्पूर्ण भक्तजनको, सम्पूर्ण परिवारजनको, आजको आनन्दको।
Hi guys, नमस्ते and welcome back to my channel. So आज चाहिँ हाम्रो क्याम्पभित्रको मन्दिरमा स्वस्थानीको पूजा छ। अहिले चाहिँ म त्यहीँ जानको लागि रेडी भइसकेको छु। बिहान चाहिँ म उठेँ अनि नुहाइ धुवाइ गरेँ, त्यहाँपछि पूजाआजा गरेँ घरमै। अनि अहिले चाहिँ म मन्दिर जानु लागेको छु। म चाहिँ अप्सरा दिदीसँग जानु लागेको। सो या दिदी र म अब मन्दिर जान्छौँ। See you over there. Bye.
जाडो है।
हजुर।
आफूलाई दिए त हो नि।
दिदी, हामी चाहिँ मन्दिर आइसकेको छौँ।
यता।
हामी चाहिँ आइपुग्यौँ। कोट राख्ने हो दिदी? हामी चाहिँ पूजाको थाली रेडी पार्दैछौँ। घन्टी पनि राखेँ। दियो कलशहरू रेडी भयो अब।
यता सबै भ्याउनुपर्छ।
बहिनीहरू, आमा दिदीहरू सबैजनालाई अब सबभन्दा पहिले स्वस्थानी माताले यहाँहरूको सबै इच्छाहरू पूर्ण गर्नुहोस्, यो शुभकामना। अब हामी छिटै पूजा सुरु गर्छौँ। सबभन्दा पहिले तपाईँको पूजाको स्थानमा अगाडि ठिक पार्नुपर्ने कुरा जे जे ठिक पार्नु भएको छ त्यही नै हो। मैले भनेको कुरा जे तपाईँले अगाडि ल, अब तपाईँले दाहिनेपट्टि राखेको पानीमा
मानुस भन्ने।
अब त्यो अघि पाँचवटा ल्याउनु भएको छ, त्यसमा पाँचवटा दाहिनेपट्टिकोमा तिल जौ चढाउनुहोस्। पनि तपाईँले के अरे त्यो उसमा चढाउनु भयो, त्यो एउटा भाँडो चाहिँ राखेको छ नि, ठिक छ हजुर, त्यसमा हाल्नु। फेरि हजुरले पनि त्यसैमा चाहिँ तिल जौ कुशको टुक्रा पानी राखिदिनुहोस् त्यसमा। त्यो भाँडामा अलि त्यसमा अलि धेरै पानी हाल्नु भयो। ओम यदेवा देव, तपाईँ दाहिनेपट्टिकोमा तिल जौ कुशको टुक्रा चन्दन अक्षता फुल चढाउनुहोस् त्यसमा। ओम यदेवा देव हिरण्यं देव सुसंगमा वयं तत्समेन विश्वं तत्सगुंस यदि जागृति सूर्यमा तस्मात्
यो सबै चढाउने दिदी यसरी अब? हजुर, एउटा पानी छ, पानी उसमा शुद्ध पानी हाल्नुहोस् तपाईँ।
यदि जागृति
सबै पूजा गर्नुहोस् न त्यहाँदेखि है।
यदि
कुशको टुक्रा छ? छ नि है, कुशको टुक्रा। कुशको टुक्रा एउटा हाल्नुहोस्।
यो औँठी?
औँठी पनि हाल्नुभयो हुन्छ। औँठीहरू लाउनुपर्छ अनि कुश पनि।
अब त्यो फुल र कुशले त्यो पानीलाई यसरी मिक्स गरिदिनुहोस्। अनि आफूलाई त्यो पानी छर्किनुहोस्। देह शुद्धि।
अनि आफूलाई है फुलले छर्कनु।
ओम अपवित्र पवित्र वा सर्वस्थान गतो वा यस्मरेत् पुण्डरीकाक्ष सबाह्याभ्यन्तर शुचि।
शुद्ध गर्नु है।
ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु।
राइट ह्यान्ड रिङ फिङ्गरमा लगाउनुहोस्।
हजुर, ल राइट जुन हातले तपाईँ पूजा गर्नुहुन्छ यो हजुर।
तपाईँको सुनको छ भने लाउनु पर्दैन, नलाए हुन्छ, त्यही राख्नुहोस्। किन भन्दाखेरि चाहिँ त्यो शुद्ध गर्नुको लागि है।
दहीमा के गर्नु दिदी?
चढाउँदा अर्पण गर्नुहोस् कि
सबै सबै हाल्ने क्या फुल। दहीमा फुलहरू सबै लाइक नर्मली पूजा गरे जस्तो गर्नुहोस् भयो, सबै हाल्नु होला नि।
हरि ओम अर्घ्याय नमः। भो अर्घ्याय आगच्छ यातिष्ठ यावत् वर्तां शिष्टि अर्घ्याय नमः। अब त्यसमा अलिकति पानी हालिदिनुहोस्, एउटा फल हाल्नु चढाएर चढाइदिनुहोस्। हरि ओम। ओम अर्घ्याय नमः। भो अर्घ्याय आगच्छ यातिष्ठ यावत् वर्तां शिष्टिर्भव एउटा कुश पनि हालिदिनुहोस्।
सरस्वती थियो तर यो चढाए पनि हुन्छ, तर जौ चढाए।
सबाह्याभ्यन्तर शुचि। The switch is this three fingers hands up. This three fingers. त्यो दिएको अगाडि चढाइदिनुहोस्। अब हामी कलशको पूजा गर्छौँ। सबभन्दा पहिले कलशको भूमिमा लगेर चाहिँ हातले छोइदिनुहोस्।
यसरी छुनु।
हरिः ओम। ओम भूरसि भूमिरसि ज्योतिरसि वायुरसि स्वधाय विश्वस्य भुवनस्य पृथिवीमाय कलशमा धान चढाइदिनुहोस्। अब ओम धान्यमसि निर्दिवान प्राणसो गान प्रवेशी।
धान त फुलेले धान लगाउनु पऱ्यो होइन।
अब कलशलाई छोइँदै लानुहोस्। ओम आदि कलश विस्तार भई कलशमा जल चढाइदिनुहोस्। पानी यो देब्रेपट्टिको पानी चढाइदिनुहोस्। ओम इममे वरुण वरुण समासित। कलशमा फल चढाइदिनुहोस्। ओम या फला निफला अफला पुष्पे मन्त्र।
होइन, फलहरू लिनुहोस् न।
कलशमा तिल जल चढाइदिनुहोस्। ओम यवसि पितृसदनमसि।
दिदी, हामीलाई फुल चढाइदिनु। ल, त्यो एउटा एउटा अलिअलि गर्दा चाँब होइन नि, एउटा एउटा सजिलो हुन्छ मैले।
कलशमा चन्दन चढाइदिनुहोस्। ओम गन्धद्वारा आयु ल्याउनु भएको छ भने दुबो चढाइदिनुहोस्, नभए फुल चढाइदिनुहोस् कलशमा। ओम काण्डात् कर्णात् करोहन्ति पुरुष परिवार वदन सत्यन सत्यन। कलशमा पात चढाइदिनुहोस्, फुलको पात। ओम असत्यनम सत्यनम वदने उपसति कृता गुहादि पुरुषम। कलशमा कपडा लगाइदिनुहोस्, सेतो अथवा सेतो कपडा। ओम कलशस्कन्धे वरुणाय नमः। वरुणाय गच्छाय दिशाय पूजां करोमि तावतां शिष्य भव शिष्य भव। ओम कलशमुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले ब्रह्म मध्ये मातृकणाश्रित। ओम कलशस्कन्धे वरुणाय नमः। वस्त्रं समर्पयेत्। अब फेरि कलशमा चन्दन अक्षता फुलले पूजा गरिदिनुहोस् माथि। अब चाहिँ माथि फुल राखेको ठाउँमा मुखमा फुल लगाउनु। हरि ओम कलशस्कन्धे वरुणाय नमः। भो वरुणाय गच्छाय दिशाय पूजां करोमि तावतां शिष्य भव शिष्य भव। ओम श्रीखण्डं गन्धाढ्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठ चन्दनं प्रतिक्रियताम्। ओम सुरश्रेष्ठ कुमुदसुशोभिता मया भक्त्या गृहाण परमेश्वर कृष्ण शर्मश्रमी यावत् पूजां करोमि तावतां शिष्य भव शिष्य भव। कलशस्कन्धे नमः। कलशस्कन्धे वरुणाय नमः। अब फुल लिएर नमस्कार गरौँ। सबैजना। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले स्थितो ब्रह्म मध्ये मातृकणास्मृत उत्सर्गो सप्त सप्तदीपा वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेदो अथर्वण अङ्गस्य सहिता सर्वे कलशं समाश्रितः देवता अनुसंवादे मध्यमा हनिमद्वै पुस्तकुम्भ विद्युद्रोहिणः स्वयं तत्र ये सर्वतीर्थानि देवस्ताय त्वयि भूतानि त्वयि प्रण प्रतिष्ठितः शिवसुन्दरी वासी विष्णुतं स प्रजापति आदित्य वसुरुद्र विश्वदेव सवितृका त्वयि सर्वेपि यथा काम फल प्रताप कर्तुं जल भव सान्निध्यं कुरुत प्रसन्नो भव सर्वदा। ओम कलश कलशस्कन्धे वरुणाय नमः। चढाइदिनुहोस् कलशमा। ल, अब हामी गणेशको पूजा सुरु गर्छौँ। सबभन्दा रातो फुल लिएर नमस्कार गर्नुहोस्। श्री महागणाधिपतये नमः। ओम गणानां त्वा गणपति गुं हवामहे, प्रियाणां त्वा प्रियपति गुं हवामहे, निधीनां त्वा निधिपति गुं हवामहे। वसो ममाहं जानि गर्भधम त्वमजासि गर्भधम। ओम सिद्धिबुद्धि सहिताय साङ्गाय सपनाय सपरिवाराय श्रीमन्महागणाधिपतये नमः। गणेशलाई चढाइदिनु। गर्नुभएको पानी तिल जौहरू हालेर।
अघि तपाईँले खानु।
ओम सिद्धिबुद्धि सहिताय साङ्गाय सपनाय सपरिवाराय श्रीमन्महागणाधिपति। पाद्यम, फेरि दाहिनेपट्टिको जल चढाइदिनुहोस् अघि अहिलेको।
हजुर। छैन।
ओम पाद्यम समर्पयामि नमः। आचमनीयम जल चढाइदिनुहोस् फेरि अब त्यसपछिको जल। ओम आचमनीयम समर्पयामि श्रीमन्महागणाधिपतये नमः। पञ्चामृतम, अब पञ्चामृत चढाइदिनुहोस्। ओम पञ्चामृतम समर्पयामि श्रीमन्महागणाधिपतये नमः। महागणाधिपतये नमः। सुकृतं समर्पयामि। वस्त्रम, कपडा लगाइदिनुहोस्, रातो कपडा। ओम बृहस्पति आराधति वापि पञ्चपाद्यं बृहस्पति मन्त्रित। ओम वस्त्रं समर्पयामि श्रीमन्महागणाधिपतये नमः। वस्त्रं समर्पयामि। अब चन्दन अक्षता फुलले बिदा गर्नुहोस्। ओम श्रीखण्ड सुमन दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठ चन्दनं प्रतिगृह्यताम्। ओम अक्षत सुरश्रेष्ठ कुङ्कुमशोभिता मया भक्त्या गृहाण जगदीश्वर। ओम गन्धाक्षता पुष्पाणि समर्पयामि। ओम सिद्धिसहिताय साङ्गाय सपनाय सपरिवाराय श्री महागणाधिपतये नमः। धूपं ल धूप हाल्नुहोस् अब।
यहीँकोमा बाल्दा हुन्छ होला है?
होइन होइन होइन, नो नो।
होइन, मैले त्यसो गरेको। यो त्यो ए अँ।
ओम ब्राह्मणोऽसि
घोप्टाएर बाल्नु एकछिन यस्तो अनि पानी।
हुन्छ, नुहाउनु
दंशकेशो गन्धादो गन्धपुष्पं महागणाधिपति पुण्यं प्रसिद्ध्यताम्।
यसो गर्नु बहिनी, यसो यसो है।
ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो जात श्रोत्राद्वायुः प्राणसमुखादग्निर्जात पाद्यं च वर्णं च ज्योतिर्गमय।
फुल सर्कल दिदी, फुल सर्कल।
दीपं इह देवेश प्रतिगृह्यताम्। ओम धूपमाघ्रापयामि दीपं दर्शयामि। भाइ आउँदै हुनुहुन्छ, भाइलाई धुप उसमा दिनु होला। क्यान्डल पनि बाल्दै गर्नुहोस्, अब बाँकी एकजना धुप।
मेरो घरमा नि यही छ कि कस्तो मिठो बास्ना आउँछ।
आघ्रापयामि दीपं दर्शयामि। श्रीमहागणाधिपतये दीपं दर्शयामि। अब राखिदिनुहोस् त्यही प्लेटमा, त्यही प्लेटभित्र राखिदिनु भए पनि हुन्छ। कपडाहरू यसो विचार गर्नुहोस् है। तपाईँले जातमैखान सर्वलोकमैखान। ओम पुष्पाणि पुष्पाणां सर्वमिश्रमण महागणाधिपतये नमः।
फुल चढाउनुहोस्, अङ्गुर चढाउनुहोस्। नैवेद्य भनेको प्रसाद हो।
नैवेद्यं निवेदयामि महागणाधिपतये नमः।
लड्डु लड्डु चढाउनुहोस् गणेशजीलाई त।
जलम, अब जल चढाइदिनुहोस् लेफ्टपट्टिको साइडमा। नैवेद्य जलम समर्पयामि श्रीमन् महागणाधिपतये नमः।
प्रसाद जल चढाउनुहोस्।
प्रथम फलम, एउटा फल फ्रुट चढाइदिनुहोस् गणेशजीलाई। ओम फलम समर्पयामि श्रीमन् महागणाधिपतये नमः। फलम समर्पयामि। ताम्बुलम, ल्वाङ सुकुमेर सुपारी ल्याउनु भएको छ भने पानको पत्ता चढाइदिनुहोस् गणेशजीलाई। ओम ताम्बुलम समर्पयामि श्रीमन् महागणाधिपतये नमः।
ल ल, ताम्बुलम लिनुहोस्।
ताम्बुलम समर्पयामि।
ताम्बुल भनेको यही हो, सुपारी।
अब फुल लिएर नमस्कार गरौँ। ओम गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय। चढाइदिनुहोस् गणेशमा, गणेशजीमा चढाइदिनुहोस्। ल, अब हामी सङ्कल्प गर्छौँ। तपाईँहरूले कसरी व्रत गर्ने हो अथवा के गर्नु, के छ तपाईँहरूको प्लान? आज र लास्ट दिन मात्रै व्रत गर्ने हो कि यो महिनाभरि व्रत गर्ने हो कि तपाईँहरूको जे जे छ प्लान अब आउनुहोस्।
खाँदैछ
आज र लास्टमा।
ल, सबैजनाले त्यो अघि पूजा गरेको पानी, कुश र फुल लिएर पानी समात्नुहोस्।
12 फेब्रुअरी यस्तै पूजा है गर्ने हो भने चाहिँ लिनुहोस्। कसरी बस्नुहुन्छ त्यसरी पानी समातेर है।
विष्णुराज्ञया प्रवर्तमान सकल जगत सृष्टिकारिणो ब्रह्मणो द्वितीय परार्धे श्री श्वेत वराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशति कलियुगे प्रथम चरणे भूर्लोके आङ्ग्ल प्रदेशान्तर्गत बेलायत देशे केन्ट मण्डलान्तर्गत सोलक्लिफ ग्रामे य पूर्णिमौ षष्ठी मध्ये कालयुक्त नाम संवत्सरे दक्षिणायने सौरेण करिसे भन्नुहोस् अनि त्यही पानीमा राखिदिनुहोस्।
अहम करिसे।
अघि जहाँबाट लिनुभयो खोल्नु पानी, त्यही पानीमा राखिदिनुहोस्। सेतो फुल र अक्षता लिएर शिवजीको मूर्तिलाई छोएर
सेतो दिनु त बहिनी एउटा सेतो पहेँलो आउँदैछ।
ओम
अक्षता, अक्षता छ
हजुर।
यो अक्षता होइन त बहिनी,
हजुर,
यसलाई ज्योतिर भन्छ बहिनी, ब्ल्याक एन्ड लुक्स लाइक। एक महिना तपाईँको होमवर्क चाहिँ पढ्ने है, कसरी गर्ने, नेक्स्ट टाइम म चेक गर्छु है लास्टमा।
यहाँ दुईवटा राख्नु।
हेर्नुमा राम्रो। जल चढाउँ न।
ल, फुलपात र फल लिएर नमस्कार गर्नुहोस्। हरि ओम ओम कवचाय ओम चण्डमुण्ड प्रमथिने नमः नेत्राय वौषट् ओम श्री स्वस्थाने नमः अस्त्राय फट्। हरि ओम ओम भूर्भुवः स्वः सदाशिव सहित स्वस्थाने देवी
बिस्तारै गर्नु बहिनी।
आसन अब कुशको टुक्रा चढाइदिनु। ओम पादासनं भवन्च देवेशि निर्मलं स्वर्णलेपितं नमः। अर्घ्यं दही चढाइदिनुहोस्। ओम व्रतमुद्दिश्य देवेशि गन्धपुष्पसहितं परमेश्वरी नमः। पञ्चामृतम पञ्चामृत चढाइदिनुहोस्। ओम पञ्चनद्या सरस्वती मणिपञ्च सरस्वती सरस्वती प्रकृत्या शुभ शुभ भव सरित। ओम ओम आपस्तम्भ मात्रा ओम आत्म ओम शुद्धस्नानं समर्पयामि। ओम सरस्वती परमेश्वरी नमः। वस्त्रम अब कपडा लगाइदिनुहोस् सेतो अथवा पहेँलो। सरस्वती परमेश्वरी नमः। यो यतापट्टिको त पूजाको थाली के छ?
है।
यो चाहिँ अब तपाईँले बिहान आफूले जे जे मेकअप गरेर आउनु सबै थोक त्यहाँ छ है। चन्दनम अब चन्दन चढाइदिनुहोस्।
चन्दन।
ओम श्रीखण्ड चन्दनं दिव्यं सर्वाभरणं मङ्गलं
जे भन्दा नि हुन्छ।
परमेश्वरी ओम अलकुण्डा पुष्पं पञ्चपत्नी सुगन्धिभिः। अब फेरि एउटा फुल चढाइदिनुहोस्, कमलको फुल। पद्मं सरस्वतीं दातं लक्ष्मी भारती संसर्मसमानित्यं वस्तु परसदं शुभं गिराण पुण्यकानि भवति मुक्तिफलप्रदे। ओम दुर्वासी गन्धादि गन्धौत्तमं महादेवं सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ओम धूपमाघ्रापयामि। ओम धूपमाघ्रापयामि। ओम तुलसी सहित परमेश्वरी नमः। धूपं आघ्रापयामि।
अब यो क्यान्डलको सट्टा बाल्नु बाल्नुहुन्छ भने बाल्नु, त्यसलाई एउटा एउटा बाल्नुहोस् ल।
बत्ती लिएर पनि घुमाउँदै गर्नुहोस्।
बत्ती बाल्नुहोस्।
हरि ओम। ओम चन्द्रमा मनसो जात चक्षुः सूर्य अजायत श्रोत्रात् अब नैवेद्य लिएर बस्ने चढाइदिनुहोस् भगवान्लाई।
यसरी बत्ती बल्छ हो। बल्छ हुँदैन घिउले।
ओम नाभ्या घृतं कपूरमभिषेकं
बाल्ने हो कि बाल्नु, एकचोटि फेरि बाल्नु।
जल चढाइदिनुहोस् फेरि। ओम छिप्टो पद्मावती यस्य परमेश्वरी नमः।
यहाँ।
चढाइदिनुहोस्। नमस्ते महारुद्रे महायोगपराक्रमे महापरिमोक्षाय महाशोक विनाशिने। यो चाहिँ यसो उठेर निडाउन गरेर अनि अब निधारबाट भएर त्यो भाँडै उठाएर अनि अलिअलि त्यहाँ चढाइदिनुहोस्।
गर्नुहोस् उठाएर।
यसरी निधारबाट अलिक थोरै खनाइदिनु अनि अर्को फेरि बाल्नु त्यहाँ चढाइदिनु। त्यसरी गर्नु। ओम स्वस्थानी देवते प्रणाशं मङ्गलकारकं गिराणमय रत्नं प्रसीद परमेश्वरी इदा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशय। सुशान्तिर्भवतु। फुल चढाइदिने आँखा परमेश्वरी नमः। ल, पूजा एउटा यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत भन्ने एउटा श्लोक छ। त्यो श्लोक एक पाना छ, त्यो सबै पढ्नु पऱ्यो। सुरुमा एउटा फुल लिएर नमस्कार गरेर त्यो पाना पढ्ने, अनि त्यसपछि कथा रिपिट पढ्दै चाहिँ गर्नु पऱ्यो। त्यो सकिएपछि फेरि रिपिट पढ्नु पऱ्यो। तर लास्ट साङ्गेको दिनमा चाहिँ फेरि सक्नु लागि थोरै साङ्गेको दिन चाहिँ फेरि सक्नै पर्छ फेरि त्यो दिन चाहिँ त बाँकी रहेको कथा चाहिँ सबै सक्नुपर्ने गरी त्यसरी मिलाएर पढ्न सक्नुहुन्छ। अब एक एक अध्याय एक दिनमा पढ्यो भने सबभन्दा राम्रो चाहिँ त्यही सजिलो हुन्छ। अनि पृथ्वीको यहाँ कथा तपाईँहरू पढ्दै गर्दाखेरि प्राप्त गर्छ। त्यसै गरी हाम्रो हरेक समय पनि भगवान् पनि त्यसै गरी आउनुहुन्छ। अहिले गरेको अहिले आउने होइन। त्यतिखेर कथामा चाहिँ उतिखेरै पूजा गरेर भगवान् उतिखेरै आइपुग्नुहुन्थ्यो, किनभनेदेखि त्यो समय त्यही थियो। तर अहिले चाहिँ अब भगवान् पनि बिस्तारै आउनुहुन्छ अनि समयका खेलहरू पनि बिस्तारै गएका छन् है। त्यस कारणले अहिले हामीले गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो दिमागमा जस्तो अघि हामी यहाँ बस्न बिहानदेखि आयौँ, तपाईँहरू घरबाट हिँड्दाखेरि कल्पना गर्नुभएको छ के अरे म आज मन्दिर जाँदैछु, म पूजा गर्न जाँदैछु भन्ने कल्पना गर्दाखेरि हाम्रो मनले कति नराम्रो कुरा सोच्यो होला, कल्पना गर्नुभएको छ? धेरै कम सोच्यो आज। किन भन्दाखेरि म मन्दिर जाँदैछु भन्ने तपाईँको दिमागमा थियो, म मन्दिर जाँदैछु, म त्यहाँ पूजा गर्न जाँदैछु भन्ने बित्तिकै हाम्रो दिमागले के गर्छ भन्दाखेरि धेरै नराम्रा कुराहरू कम सोच्न थाल्दछ। अनि यहाँ आउँदै आउँदै गर्दाखेरि जब तपाईँले मन्दिरको अगाडि त्यो छेउमा आएर घन्टी बजाउनु भयो, त्यो घन्टी बजाएको त्यो घन्टीको आवाज सुनिसकेपछि तपाईँको त्यो नेगेटिभ कुराहरू चाहिँ तपाईँको दिमागबाट अझै धेरै कम मिनिमाइज हुन्छ। अनि जब भित्र पसिन्छ अनि भित्र बस्दाखेरि हाम्रो त्यही नराम्रा कुराहरू चाहिँ, नराम्रो सोचहरू चाहिँ हाम्रो मिनिमाइज हुँदै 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 जान्छ। अनि पूजामा बस्दाखेरि प्रत्येक मन्त्रको प्रभावले हाम्रो त्यही नराम्रो सोचलाई चाहिँ कम गराउने हो। जब नराम्रो सोचहरू, नेगेटिभ थिङ्सहरू चाहिँ मिनिमाइज हुन्छ, कम हुन्छ, घट्छ, सकिन्छ, अनि त्यसपछि बल्ल अनि पोजिटिभ थिङ्कहरू अथवा पोजिटिभ कुराहरू चाहिँ अनि हाम्रो मनमा, दिमागमा, माइन्डमा चाहिँ सुरु हुन्छ। अनि त्यो पोजिटिभ माइन्डले गरेको कुराहरू चाहिँ अनि त्यसपछि चाहिँ बल्ल पोजिटिभ कुराहरू सुरु हुन्छ। अनि यो संसारले त्यसैलाई सपोर्ट गर्दछ। अनि त्यो पछि राम्रो हुन्छ है। भगवान्को पूजाले पाउने भनेको कुरा चाहिँ त्यही हो। हाम्रो माइन्डलाई, हाम्रो मनलाई चाहिँ अलिकति पोजिटिभ वेमा पोजिटिभ थिङ्क गर्नको लागि प्रेरित गर्दछ। अनि यो हरेक मन्त्रको प्रभावहरू, जस्तो हामी पूजा गर्दाखेरि मन्त्र पढ्छौँ, त्यो मन्त्र कानबाट गएर हाम्रो दिमागलाई एक्सर्साइज गराउँछ होइन, भाइब्रेट क्रिएट गर्छ। त्यो मन्त्रले चाहिँ दिमागमा भाइब्रेसन क्रिएट, त्यो अर्थमा डुब्ने गरी त्यो भाव त्यसले के भन्दैछ त्यसको भाव त्यसको प्रभाव आउँछ। अनि त्यसले भन्न खोजेको कुराहरू बुझिन्छ अनि मनमा चाहिँ चितायो त्यस्तै पुग्छ है। त्यस कारणले आजको पूजाले भगवती स्वस्थानी माताको प्रसादको सहित भएकी स्वस्थानी परमेश्वरले यहाँहरूको सबै मङ्गल कामनाहरू पूर्ण गरून्। तथास्तु। ल सबैजना अब हामी फेरि फुल लिएर नमस्कार गरौँ। ठ्याक्क हामीले पनि सक्यौँ, तपाईँ आउनुभयो। अनि फेरि अन्तिमको पेज हजुरहरूले पल्टाउनु भयो हुन्छ, पढ्न सजिलो हुन्छ, यसो हेर्नुभयो हुन्छ। उपनयतु मङ्गलम वा भन्ने लेखेको छ, संस्कृतको श्लोक छ, अन्तिम पानामै हुन्छ मोटामोटी। ल सबैजना फुल लिएर नमस्कार गरौँ। ओम उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी दशुण्यं शुभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु निर्भया निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राश्रितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासनकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतत्। ओम श्री स्वस्थानी परमेश्वरे नमः। पुस्तकमा चढाइदिनुहोस्। अनि
है, एउटा खैजरी खैजरी दिनुहोस् मलाई। दिदी बजाउ। We go to Ganeshji. Bow to Ganeshji. Ganesh शरणम प्रणाम गर्नुहोस्। श्रीकृष्ण भनेको अर्को गडको नाम थाहा होला नि, के थाहा छैन?
श्री गणेश भगवान के। तपाईँहरूको स्वर आएन है,
सुरिलो स्वर आइरहेको छ नि पण्डितजी, कहाँ आएन होइन?
यहाँबाट टिक्कै आएन है,
नानी स्वर त सुरिलो हुन्छ नि, मसिनो हुन्छ नि होइन?
झन् धेरैजना भएको ठाउँबाट चाहिँ आउँदै आएन
डिस्को गाउने भयो भने त्यो ठुलो हुन्थ्यो होइन? पेज 35।
है।
शिवाय नमः। ए होला, कुन चाहिँ छ हेर्दैछ?
35।
बिग्रियो भने जहाँ बिग्रिन्छ चुप्प लाग्ने। ल सबैजना सँगै सुरु गरौँ। 1 2, जे जे बजाउनु भेट्नु भएको छ बजाइदिनुहोस्, नभेट्नेले चाहिँ हात बजाउने है।
ओम भन्ने क्या है।
सबैजना सँगै सुरु गरौँ।
1 2।
1 2 3।
अब नेक्स्ट वान।
भगवान की। ल, मकै भोलि यस्तै भयो भन्नु। र अब हामी देवीको भजन गर्छौँ। यो चाहिँ तपाईँहरू मात्रै गाउने, म चाहिँ चुप लाएर हेर्छु मात्रै। ल, सँगै सुरु गरौँ। 1, 2, 3। सबैजना यतापट्टि रोमा आउनु, सबैजना एउटै लाइनमा।
आउनु न त यता।
राखिदिनुहोस् तल। त्यो आकृति मण्डपमा राखिदिनु। अनि सबैजना फुल लिएर नमस्कार गर्नु। भाइ, त्यहाँ नमः। कृष्णाय विष्णुरूपिणे सुखाय सततं नमः। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। श्री गणेश भगवान की जय। श्री उमा महेश्वर की जय। श्री लक्ष्मी नारायण की जय। श्री भवानी दुर्गा माता की जय। श्री बलेश्वर देवी स्वस्थानी परमेश्वरी की जय। श्री बलेश्वर देवी स्वस्थानी परमेश्वरी की जय। श्री बलेश्वर देवी स्वस्थानी परमेश्वरी की जय। सम्पूर्ण देवगणको, सम्पूर्ण भक्तजनको, सम्पूर्ण परिवारजनको, आजको आनन्दको। ल, फुल चढाइदिनु अघि आफूले पूजा गर्नुभएको ठाउँमा। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि कल्पद्रुमाति।
हाम्रो चाहिँ पूजा सकिसक्यो।
हेलो, दाइको छोरा, ओ दाइको छोरा सानो। हेलो, क्यामेरा हेर्दैछ।
उसलाई हेर्ने, टिभीहरू हेर्छ नि त, त्यही भएर क्या।
यहाँ हेर्नु न, त्यहाँ क्यामेरा हेरेको यस्तो फर्केर।
यो जहाँ फर्क्यो त्यसरी।